समावेशी छ, त्यो समुदायको त हामी उम्मेदवार धेरै दिन पनि सकेनौँ। नदिन सकेको हुनाले अब त्यही सङ्गठनभित्र एउटा सहभागिता त्यो समुदायको बढाउने समाजको नेतृत्व हो कि यो समावेशी त्यो स्थापित कसरी बनाउने र आगामी निर्वाचनमा त्यो समुदायलाई कसरी पार्टीभित्र पनि र पार्टी बाहिर पनि समाजमा पनि कसरी नेतृत्व स्थापित गर्ने, त्यो मलाई चाहिँ दोस्रो चरणमा हुन्छ।
हजुर हजुर, बैठकमै उठेको गठबन्धन।
गठबन्धन गर्ने कि नगर्ने भन्ने सन्दर्भमा महासमितिमा गठबन्धन नगर्ने भन्ने आवाज उठे पनि त्यसपछि फेरि हामी अहिले संयुक्त सरकारमा गएका छौँ। अब यसलाई कुन रूप दिने हो भन्दाखेरि रूप जे भए पनि सार त गठबन्धनै हो।
हजुर, नेपाली कांग्रेसका महामन्त्रीदेखि लिएर सबै नेताहरूले एकल बहुमत, जस्तो एमाले मिसन 84 भनिरहेको छ, ग्रासरुटदेखि लिएर धेरै अभियान नाराहरू लगाएको छ, काङ्ग्रेसको पनि समुदायमा घर घरमा काङ्ग्रेस पनि भन्यो होइन। त यो यसो भनिरहँदा एकल बहुमत ल्याउनको लागि त हामीले साँच्चीकै योग्य उम्मेदवार त दिनु पर्यो नि। यसमा चाहिँ विशेष बहसमा चुक्या छ जस्तो देखिन्छ कि नेपाली काङ्ग्रेस कस्तो व्यक्ति कस्तो क्षेत्रमा उठाउने उपयुक्त पात्र, जस्तो काठमाडौँ 1 नम्बर क्षेत्रमा काङ्ग्रेसको कस्तो व्यक्तिलाई उठायो, नेतालाई उठायो भने जित्छ काङ्ग्रेसले, त्यो खालको परीक्षणहरू होइन।
होइन, ठिक हो, तपाईँले भनेको एकदम ठिक हो, ठिक हो। अब यो निर्वाचन भन्ने कुरा म पनि धेरै पटक चुनाव लडिसकेँ होइन, अब जितेको पनि अनुभव छ, हारेको पनि अनुभव छ।
हजुर, अनुभव छ यहाँको धेरै। हजुर हजुर,
मलाई कस्तो लाग्छ भने पार्टीले उठाउने भन्दा पनि आफू उठ्ने तयारी मनोवैज्ञानिक ढङ्गबाट पार्टीमा उठ्ने आफू एक।
हजुर,
दोस्रो कुरा सरकार, राजनीतिक दल, निर्वाचन आयोगले सस्तो र सरल निर्वाचनलाई कसरी कुन क्याम्पेनिङ गर्दाखेरि, प्रचार गर्दाखेरि कम खर्च लाग्छ भन्ने कुरामा जानुपर्दछ दुई।
ओ
अनि तेस्रो बल्ल अनि के हुन्छ भने यति महँगो भयो चुनाव कि जित्नेलाई पनि चुनावपछि टेन्सन, हार्नेलाई पनि टेन्सन, आर्थिक रूपबाट यति ठुलो दबाब हुन्छ, मनोवैज्ञानिक दबाब, आर्थिक दबाब, राजनीतिक दबाब हुन्छ।
ओ भ्रष्टाचार गर्नै पर्ने। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। आज हामी विशेष गरी मुलुकमा दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो सरकार बनिसकेपछि यो सरकार विकल्पको सरकार हो अनि यो सरकारले यी दुई ठूला दलले पनि आफ्नो औचित्य पुष्टि गर्छन् भन्ने खालका टिक्का टिप्पणी पनि आइरहेको छ। सरकार बनेको केही समय त भइसक्यो, तर पनि विभिन्न ठाउँमा आन्दोलन, नारा, जुलुसहरू पनि घन्किरहेका छन्। आज हामी यो सरकार किन के कसरी बन्यो, यो सरकारको एजेन्डा, औचित्यका विषयमा पनि छलफल गर्नेछौँ। र नेपाली कांग्रेसका नेताहरूले भनिरहनु भएको छ, यो सरकारलाई हामी सफलतातिर लानको लागि हामी नेता कार्यकर्ताले हाम्रो केन्द्रीय समितिको बैठकमा पनि विशेष दबाब दिएका छौँ। हाम्रो मन्त्रीहरूलाई असफल हुने छुट छैन, हाम्रा मन्त्रीहरूलाई आफ्ना कार्यक्रम नीतिहरू अगाडि सारेर देश र जनताको पक्षमा काम गर्नको लागि दबाब दिएका छौँ भनेर केन्द्रीय सदस्यहरूले पनि बोलिरहनु भएको छ। नेपाली कांग्रेस र नेकपा एमाले सुखी नेपाली समृद्ध नेपाल समाजवादको परिकल्पना गरेको छ। आज हामी विशेष गरी हामीले योभन्दा अगाडि पनि निर्वाचनपछि बनेका गठबन्धन पनि हेरिसकेका छौँ। गठबन्धन छिटो छिटो बन्ने अनि ढल्ने यो प्रकारको आजित व्यवहारबाट अहिले स्थिर सरकारको नारा पनि यो सरकारलाई दिएको छ। के साँच्चीकै नेपाली कांग्रेस र नेकपा एमाले स्थिर सरकार दिन सक्लान्? सुशासनको कुरा पनि छ अनि सँगसँगै देशमा आर्थिक मन्दी, बेरोजगार, शिक्षा, स्वास्थ्य, भ्रष्टाचार, सहकारीका कुरा धेरै तमाम विषयवस्तु छ। यो सबै विषयवस्तुलाई नेपाली कांग्रेसले कसरी निहालिरहेको छ, कसरी ह्यान्डल गर्छ? अनि नेपाली कांग्रेसले भनेको छ 84मा एकल बहुमत ल्याउँछौँ, हामी गठबन्धन गर्दैनौँ भन्ने खालको छलफल बहस पनि यति बेला पार्टीभित्र जारी छ। केन्द्रीय समितिको बैठक भोलि फेरि बस्दैछ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ पुष्पा भूषालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा बैठकबाट म चर्चा परिचर्चा गर्न चाहन्छु होइन, के छ अहिले केन्द्रीय समितिको बैठकमा के भइरहेको छ, यहाँले बोलिसक्नु भयो कि भएन, के छ?
विशेष गरी अहिले केन्द्रीय कार्य समिति अत्यन्त महत्त्वको साथ हामीले चलिराखेको छ। भोलि फेरि यसको बैठकहरू फेरि हुनेछ र भोलि फेरि महामन्त्री, उपसभापतिज्यू र सभापतिज्यूले आफ्नो विचार राख्नुहुन्छ। र मूलत यो बैठक चाहिँ भर्खरै सम्पन्न भएको महासमितिको बैठकले जुन प्रतिवेदनहरू पेश गरेको थियो त्यो प्रतिवेदनलाई अन्तिम रूप दिनको लागि केन्द्रीय कार्य समितिलाई जिम्मा दिएको कारणले पनि महासमितिमा राखेको त्यो प्रतिवेदनको प्रस्तावमाथि छलफलहरू भइराखेको छ र अब यो बैठकले त्यसलाई अन्तिम रूप दिन्छ, किनभने पार्टीको एउटा आर्थिक र राजनीतिक साङ्गठनिक नीतिलाई पास गर्नुपर्ने आवश्यकता हुन्छ र त्यसपछि काङ्ग्रेस पार्टी त्यसैमा टेकेर चलायमान हुन्छ, अगाडि जान्छ, आफ्नो तयारी गर्नेछ र एकातिर सङ्गठनको तयारी, अर्कोतिर आउने स्थानीय निर्वाचनदेखि लिएर केन्द्रको निर्वाचनको तयारी, सँगसँगै महाधिवेशनको पनि तयारी अगाडि बढ्नेछ। त्यो कारणले पनि अहिलेको बैठक अत्यन्त महत्त्वपूर्ण छ एउटा कुरा। दोस्रो कुरा, अहिलेको जुन सरकारमा नेपाली कांग्रेसको र एमालेको जुन अहिले संयुक्त सरकार बनेको छ, यसबाट पनि पार्टीको बैठक अत्यन्त आशावादी छ। किनभने दुई कुराबाट आशावादी छ। अहिले हामी राजनीतिक अस्थिरताका कुरा गर्छौँ, तपाईँले भर्खरै स्मिताजीले पनि भन्नुभयो राजनीतिक अस्थिरता, पटक पटक सरकार परिवर्तन हुने, त्यसमा जतिसुकै कुरा भने पनि मूल कुरा के हो भने सरकार कहिले जान्छ, कहिले विघटन हुन्छ र कहिले बन्छ भन्नेमै सरकारमा बसेको पार्टी पनि त्यहीमा, बाहिर बसेको पार्टी पनि त्यो पर्खाइमा र जनताको मनोवैज्ञानिक असर पनि यो सरकार धेरै हुँदैन र ब्युरोक्रेसी कर्मचारी तन्त्रले पनि यो सरकार कति लामो चल्ला र भनेर मन्त्री र कर्मचारीको बिचको सम्बन्ध, जसले गर्दा त्यसको प्रत्यक्ष मार विकास र नेपाली जनतामा परेको छ।
हो हो, त्यही त्रासमा छ अहिले पनि हामी, हेर्नुहोस् त। त्यहीमा जनता पनि त्यसैमा फेरि
तर हामीले अहिले के देखिरहेको छ भने अहिलेको जुन दुईटा पार्टी, ठुलो पार्टी अहिले सरकारमा हुन त अब संसदीय प्रणालीमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष चाहिँ सदनमा बसेर प्रभावकारी भूमिका खेल्नुपर्छ, तर अहिले राष्ट्रिय आवश्यकता के हो भने राजनीतिक अस्थिरतालाई समाप्त पार्नको लागि अहिले ठुला दलहरूले जुन किसिमबाट सरकार गठन भएको छ त्यसबाट एउटा ढुक्क हुनुपर्ने कुरा के भने अब 3.5 वर्ष त यही सरकार चल्छ है भन्ने कुरामा, आगामी निर्वाचनसम्म चल्छ है भन्ने कुरा, यो एउटा नैतिक दबाब र दायित्व दुईटा पार्टीको काँधमा आएको छ।
त्यो छुट्टिनु पर्ने हो।
यसकारण पनि अहिलेको राजनीतिक अस्थिरताको मूल जरो अब सरकार विघटन हुन्न है भन्ने जुन मूल जरो छ नि, त्यसबाट मुक्त दिलाउनको लागि पनि सरकारले अब आफ्नो काम अगाडि बढाउनुपर्छ एउटा। दोस्रो, तपाईँले हेर्ने हो भने तपाईँले भर्खरै भन्नुभयो जनताका कुरा, जनताको आर्थिक रूपान्तरणका कुराहरू जनताले त खोजेका छन्, चुनावपछि महँगीका कुरा छ, मूल्यवृद्धिका कुरा छ, बेरोजगारीका कुरा छ।
महँगीका कुरा हेर्नुहोस्, चुलो महँगो भइसक्यो।
अब यसको लागि त मुलुक धनी बनाउनु पर्यो नि, समृद्ध बनाउनु पर्यो। र यस्तो के देखिन्छ भने विगतको इतिहास हेर्ने भने 48 साल, 56 साल र 74 सालमा निर्वाचनपछि एउटा बहुमतको सरकार चाहिँ बनेको र त्यसबेला तपाईँले हेर्ने हो भने आर्थिक वृद्धि दर पनि राम्रो 8% भन्दा माथि भएको। यसबाट पनि के देखिन्छ भने स्थिर सरकार भयो भने आर्थिक रूपबाट पनि आर्थिक वृद्धि चाहिँ बढ्ने रहेछ है भन्ने देखिन्छ।
जस्तो वर्षमान पुनले, पूर्व अर्थमन्त्री वर्षमान पुनले 6% आर्थिक वृद्धि दर बजेट ल्याउँदाखेरि भन्नुभएको थियो नि त होइन, त्यो सम्भावना छ?
हो, एकदमै। होइन, विगतको इतिहासले त्यही देखायो, किनभने मुलुकभित्रको अर्थतन्त्रलाई चलायमान गर्नको लागि पनि दीर्घकालीन योजना र बाहिरबाट लगानी गर्दाखेरि पनि त्यसबाट नेपालको अर्थतन्त्रमा पर्ने सकारात्मक प्रभाव भन्दा यो दुईटा कुरा आउने निर्वाचन अगाडि यही नै रहन्छ है संयुक्त सरकार भनेर यदि त्यो विश्वास र आशाको साथ अहिलेको सरकारले अगाडि काम बढ्यो भने यसले केवल सरकार मात्र बन्ने, प्रधानमन्त्री मन्त्री मात्रै बन्ने कुरा ठुलो होइन, तर यो विषयवस्तुलाई पनि हाम्रो केन्द्रीय कार्य समितिमा गम्भीरतापूर्वक अगाडि बढिरहेछ छलफल।
हजुर।
अनि त्यही भएर सबै मन्त्रीहरूले पनि दुई दुई महिनामा हुने केन्द्रीय कार्य समितिमा आफ्नो प्रगति विवरण, आफ्नो मन्त्रालयभित्र भएका अप्ठ्याराहरू पनि केन्द्रीय कार्य समितिमा उहाँहरूले अनिवार्य रूपबाट आएर त्यहाँ आफ्ना प्रस्तुतिहरू गर्ने एउटा त्यो। अर्को मन्त्री र अरू आम नेता कार्यकर्तासँगको सम्बन्धका कुराहरू जुन छ त्यसको लागि पनि अहिले केन्द्रीय कार्य समितिले मन्त्रीहरूलाई अनिवार्य रूपबाट पार्टी अफिसमा आउनुपर्ने भन्ने एउटा त्यो कुरा। अर्को कुरा, देशभरिमा जुन स्थानीय र प्रदेश र केन्द्रमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू र सङ्गठनको बीचको सम्बन्धलाई जबसम्म हामी बलियो बनाउँदैनौँ तबसम्म काङ्ग्रेस पार्टीभित्रको आन्तरिक सङ्गठन मजबुत हुँदैन है भन्ने कुरा राखेकोले स्थानीयमा र प्रदेशमा र केन्द्रमा भएका जति पनि उम्मेदवार वा जितेका जति पनि हुनुहुन्छ उहाँहरूले कसरी त्यहाँको पार्टीको सङ्गठन र आम जनतासँग कसरी जाने त भन्ने कुरालाई पनि एउटा रोडम्याप तय गरेको बनाएको हुनाले मलाई के लाग्छ भने अहिलेको कार्य समितिको तिनवटा, एउटा महासमितिको बैठकको प्रतिवेदनलाई पारित गर्ने, परिमार्जन गरेर पारित गर्ने, त्यसमा छलफल केन्द्रित छ।
एउटा मोडल बनाउनु भएको छ त्यसो भए तपाईँहरूले। हजुर
अर्को अहिले गएका सरकारमा गएका नेपाली काङ्ग्रेसका नेतृत्वहरू, मन्त्रीहरू आम जनताप्रति देशप्रति गम्भीर हुनुपर्छ भन्ने कुरा, मुलुकको आर्थिक सामाजिक रूपान्तरणको विषयमा गम्भीर हुनुपर्छ भन्ने कुरा, र अर्को कुरा जनता र कार्यकर्तासँग कसरी सङ्गठन नेतृत्वको सम्बन्ध हुन्छ, प्रतिनिधिको सम्बन्ध राख्ने भन्ने कुरा।
हजुर।
मलाई चाहिँ यो कुरा जुन छलफल आइराखेको छ यो महत्त्वपूर्ण छ।
यस्तो महासमितिको बैठकमा के भन्ने थियो भने नि, त्यहाँको नीति, राजनीति, त्यहाँको कार्यक्रम, साङ्गठनिक प्रतिवेदन आइसकेपछि चाहिँ पार्टी एउटा दिशा निर्देशन गर्छ, अगाडि बढ्छ।
पार्टी चाहिँ चलायमान हुन्छ भनेको थियो, तर बिचमा फेरि पार्टी अलिक ओझेलमा परेको होइन, एजेन्डा विहीन भए जस्तो देखिया थियो। फेरि अहिले कार्य समितिको बैठकमा फेरि छलफल काङ्ग्रेस अलिक व्यस्त जस्तो पनि देखिया छ। फेरि पछि पनि यही तरिका दोहोरिन्छ कि दोहोरिन्न? यो गुनासो चाहिँ फेरि काङ्ग्रेसका नेताले गर्नुभएको छ है, फेरि
मलाई कस्तो लाग्छ भने गुनासो के भने कार्यक्रम कम भयो भनेर गुनासो गरेको, नत्र हिजोको समयमा पनि भूमिका पाएनौँ बिल्कुलै।
भूमिका पाएनन् भन्ने खालको, एजेन्डा भएन काङ्ग्रेसको भन्ने खालको छ के?
अनि एजेन्डामा कार्यकर्ताको सङ्गठनको बिचमा जुन छलफल चलाउनु पर्थ्यो त्यो चलेन भन्ने हिसाब भएको।
ओ
हिजो पनि कार्यक्रम त नभएको होइन, सबैतिर विभिन्न समुदायमा काङ्ग्रेसदेखि लिएर विभिन्न कार्यक्रमहरू हामी आफै नै बाहिर गएर 10-15 दिन एउटै जिल्लामा बसेर त्यहाँको सङ्गठनात्मक स्वरूपको बारेमा कार्यक्रमहरू पनि गऱ्यौँ, तर त्यो पर्याप्त भएन। त्यही भएर त्यो पर्याप्त नभएको हुनाले अब त्यो कार्यक्रम गर्नको लागि पनि हेर्नु, अब पार्टीको विधान पनि छ, नियमावली पनि छ, कार्यविधि पनि छ, अन्य निर्देशिका छ, संविधान छ, सबै कुरा छ, तर त्यसले पुग्दैन।
नीति छ, सबै कुरा छ।
महासमिति भनेको हरेक वर्ष हुने महासमितिले सङ्गठनलाई डोर्याउने हो। अब सङ्गठनलाई डोर्याउने केले भन्दाखेरि नीतिले डोर्याउने हो। तर अब यो नीति पास गर्ने बित्तिकै त्यसपछि बल्ल कार्यविधिहरू बन्छ, एउटा क्यालेन्डर बन्छ, रोड म्याप बन्छ। र अब कार्यकर्ताको माझमा अझ नेपाली काङ्ग्रेसलाई त चुनौती कहाँ छ भने भर्खरै हामी हेरिरहेको थियौँ समाजवादी पार्टीले के भन्दै हुनुहुन्थ्यो भने 1.5 लाख हामीसँग सदस्य हुनुहुन्छ, उहाँहरूलाई बढाउनु पर्यो भन्नुहुन्थ्यो। अब एमालेको हेर्ने हो भने 3.5 लाख उहाँहरूको सदस्य हुनुहुन्छ, उहाँहरूको क्याडर बेस भएकोले 3.5 लाखलाई उहाँहरूले क्याम्पेनरको रूपमा अगाडि बढाउनु भएछ। काङ्ग्रेसको हेर्ने हो भने त 8 लाखभन्दा बढी, 8.5 लाख त हामीसँग क्याडरै भयो भने त हामी मास बेस पार्टी हो।
कार्यकर्ता छन् भनिन्छ होइन?
तर पनि मास बेस पार्टी भनेको जनताको नेतृत्व बनाउने भनेको त 8.5 नेता बनाउने भनेको त सानो कुरा होइन, त्यो त पार्टीको नेता पनि हो अनि क्याम्पेनर प्रचारक पनि हो नि, अनि काङ्ग्रेसको मुखपत्र पनि हो उहाँहरू।
हजुर।
तर त्यो 8.5 लाखलाई कसरी चलायमान गर्ने भन्ने कुरा त निश्चय नै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले एउटा क्यालेन्डर बनाएर जानु पर्यो। त्यसमा पनि हामी त के चाहन्छौँ, जस्तो 1/3 महिलाहरू हुनुहुन्छ, हामी त्यसलाई कसरी बढाउने भोलिको समयमा, त्यस्तै दलित समुदायको, मधेसी समुदायको, जनजाति, मुस्लिम समुदाय, सबै समुदायको तपाईँले विगतमा हेर्ने हो भने निर्वाचनमा यो समुदायबाट त निर्वाचनमा हामीले राम्रो प्रतिनिधि, पर्याप्त प्रतिनिधि उठाउन पनि सकेनौँ केन्द्रमा।
हो, गठबन्धनले मिच्यो थिच्यो, हेर्नुहोस् त।
होइन, उम्मेदवार त्यो समावेशी चेहरालाई हामी केन्द्रमा, प्रतिनिधि सभामा, प्रदेशमा, स्थानीयमा त्यो समुदाय जुन हाम्रो डाइभर्सिटी छ, समावेशी छ, त्यो समुदायको त हामी उम्मेदवार धेरै दिन पनि सकेनौँ। नदिन सकेको हुनाले अब त्यही सङ्गठनभित्र एउटा सहभागिता त्यो समुदायको बढाउने, त्यति मात्रै होइन, उहाँहरूको नेतृत्वलाई स्थापित गर्ने जिम्मेवारी पनि त पार्टीले लिनु पर्यो नि। अनि तेस्रो कुरा समाजबाट स्वीकारोक्ति गराउने पनि कार्यक्रम गर्न जनताको माझमा ती नेतालाई पुर्याउनु पर्यो। भन्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँले भने जस्तै अब यो नीति पास गर्ने बित्तिकै हाम्रो दोस्रो चरणको फेरि कार्यक्रम के हुन्छ भने हामीले हाम्रा 8.5 लाख जुन सक्रिय सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई कसरी उहाँहरूको नेतृत्वलाई एकदम स्पष्टताको साथ, होइन, अब हाम्रो राष्ट्रिय एजेन्डा पनि छ, पार्टीको एजेन्डा पनि छ, दुइटै एजेन्डा छ, दुइटै एजेन्डा बोकेर जानु पर्यो।
हजुर।
र मलाई के लाग्छ भने केन्द्रीय कार्य समितिपछि त्यो रणनीतिबाट काङ्ग्रेस अगाडि बढ्छ।
भनेपछि अहिले यो घनीभूत रूपमा चाहिँ केन्द्रीय समितिमा चाहिँ छलफल भइरहेछ। यो बैठकमा चाहिँ विशेष गरी महिलाहरूको सहभागिता त्यति छैन, बढाउनुपर्छ भन्ने कुराहरू, अर्थपूर्ण सहभागिता कुराहरू, दलितका कुराहरू होइन लगायतका सबै कुराहरू।
बिल्कुलै यो समाजको चरित्र, समाजको नेतृत्व हो कि यो समावेशी त्यो स्थापित कसरी बनाउने र आगामी निर्वाचनमा त्यो समुदायलाई कसरी पार्टीभित्र पनि र पार्टी बाहिर पनि समाजमा पनि कसरी नेतृत्व स्थापित गर्ने, त्यो मलाई चाहिँ दोस्रो चरणमा हुन्छ।
हजुर। हजुर।
अहिले त हामीले महासमितिमा उठेका केही विषयवस्तुहरू तपाईँले बाहिर पनि आइसकेको छ, महामन्त्रीज्यूहरूको प्रतिवेदनहरू छ, त्यसमा अलिकति व्यापक हामी सहमतिको खोजी गरिराखेका छौँ।
ओ हो हो। हजुर।
किनभने महासमितिमा पारित चाहिँ भएको होइन, प्रस्तुति भयो र त्यहाँ विचारहरू लियौँ, तर अब त्यसलाई सहमतिको आधारमा कार्य समितिले पारित गर्नुपर्छ, परिमार्जन गरेर त्यसलाई पारित गर्नुपर्छ। त्यही भएर केही मुद्दाहरू छन्, केही विषयवस्तुहरू छन् महामन्त्रीज्यूहरूको प्रतिवेदनमा, त्यसमा कसरी सहमतिको नजिक जान सकिन्छ भनेर आज पनि हाम्रो सभापतिज्यूले महामन्त्री द्वयलाई बोलाएर त्यो प्रतिवेदनमाथि सहमति कायम गर्नको लागि बैठकहरू पदाधिकारीको बसिराखेको छ। र हामीलाई के विश्वास छ भने भोलिको बैठकमा जुन मुद्दाहरूमा अलिकति विमति नभनौँ, महामन्त्रीज्यूहरूको जुन प्रतिवेदन छ त्यसलाई काङ्ग्रेसमुखी कसरी बनाउने, काङ्ग्रेसको सङ्गठनमुखी र सबैले नजिक कसरी आउने भन्ने सन्दर्भमा मलाई चाहिँ सहमतिको नजिक हामी आउँछौँ।
नतिजामुखी कसरी बनाउने?
किन दुई तिनवटा मुद्दा, धेरै मुद्दा पनि छैन, एउटा अब गठबन्धनको विषयहरूमा छ एउटा,
हजुर। ओ हो।
प्रबल रूपमा चाहिँ महासमितिको बैठकमै उठेको गठबन्धन।
गठबन्धन गर्ने कि नगर्ने भन्ने सन्दर्भमा महासमितिमा गठबन्धन नगर्ने भन्ने आवाज उठे पनि त्यसपछि फेरि हामी अहिले संयुक्त सरकारमा गएका छौँ। अब यसलाई कुन रूप दिने हो भन्दाखेरि रूप जे भए पनि सार त गठबन्धनै हो होइन, दुईटा दल भए पनि तिनवटा दल भए पनि प्रकृति त त्यही हो।
हजुर, हो हो, हजुर, हो हो, संरचना त त्यही छ, बनोट त्यही छ।
जबकि हिजो हामीले संरचना त्यही छ र अहिले जुन निर्वाचनले दिएको परिणाम हैन, आम जनताको जनादेश पनि के छ भने कुनै एउटा पार्टीले बहुमत प्राप्त नगरेपछि बहुमत प्राप्त गर्नलाई त दुई वा दुईभन्दा बढी दल त मिल्नुपर्ने, यो त जनताको जनादेश हो हैन, मिल्नुपर्ने।
हजुर हजुर,
त्यही भएर भोलिको परिस्थितिमा पनि नेपाली कांग्रेसले गठबन्धन गर्ने कि नगर्ने यो समयको आवश्यकता अनुसार निर्णय गर्ने रणनीतिको विषय पनि भयो। अर्को कुरा महाधिवेशनको कुरा भन्ने हो भने पार्टीको विधानमा 4 वर्ष छ, त्यसमा पनि फेरि 1 वर्ष थप्न पाउने हो भने त्यसमा 15औं महाधिवेशन।
15 महाधिवेशनका विषयमा।
अब अहिलेको संविधानले 5 वर्ष त पदावधि दिएकै छ नेपालको संविधानले, त्यसमा केही आपत्ति त्यस्तो पर्यो भने 6 महिनासम्म थप्न पाउने भन्ने व्यवस्था छ।
हो
भन्दा संविधानभन्दा बाहिर त पार्टीको विधान जान सक्दैन। त त्यसलाई पनि हामीले कसरी एउटा सहमतिको नजिक ल्याउने, एउटा चाहिँ अब विभिन्न किसिमको समय अवधिहरू तोक्नुपर्छ है भन्ने कुरा आइराखेको छ। अब हामी संसदीय प्रणालीमा रहेका छौँ, जनताले निर्वाचित गरेको प्रतिनिधि हो, अनि प्रधानमन्त्री बनाउने कसले भन्दाखेरि सांसदले बनाउने हो। अरू देशमा राष्ट्रपति जनताले बनाउने, जनताले राष्ट्रपति बनाउने भएकोले एउटा कार्यकारीको अवधि हुन्छ।
ओ हो
अब हामीहरूमा चाहिँ प्रधानमन्त्री त प्रतिनिधि सभाले बनाउने हो, संसदले जन्माउने हो नि हाम्रो प्रधानमन्त्री त।
ओ हो हो, हजुर हजुर हजुर,
अब संसदले जन्माउने प्रधानमन्त्रीको कार्यकाल राख्ने कि नराख्ने भन्ने कुरामा मलाई के लाग्छ भने यो आन्तरिक पार्टीभित्रको लोकतान्त्रिकरणले उठाउने मुद्दाहरू हो नि सबै कुराहरू। कुन पार्टी कतिको लोकतान्त्रिकरण छ भन्ने कुरा त लेखेर मात्र हुँदैन रहेछ कि व्यवहारमा आउनुपर्छ।
हजुर हजुर, व्यवहारमा आउनु पर्यो होइन, पर्फर्मेन्स त्यस्तो देखिनु पर्यो नि त,
त्यही भएर मलाई देखिनु पर्यो। र कहिले कहिले के हुन्छ, कानुनमा लेख्दाखेरि पनि त्यसलाई बाधा अड्काउ फुकाएर पनि त्यसलाई खुलाउने चलन छ, हाम्रो अभ्यास छ।
त्यो भएको।
तर मलाई के लाग्छ भने हामी अब यो पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरण हुनुपर्छ, पार्टी समावेशी हुनुपर्छ, पार्टीले राष्ट्रिय मुद्दालाई सम्बोधन गर्नुपर्छ, पार्टीले सरकारले गरेको गलत कामलाई सुझावहरू दिनुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएको कारणले पनि मलाई के लाग्छ भने यो एकचोटि गर्ने कि दुईचोटि गर्ने कि भन्ने विषयवस्तुमा अहिले संविधानले पनि केही तोकिदिएको छ र छलफल चलाउन सकिन्छ।
हजुर, बढी मात्रामा बटम लाइन चाहिँ यो गठबन्धनका कुराहरूमै बढी फोकस हुनुभएको छ, तपाईँ गर्ने कि नगर्ने भने केन्द्रीयको बैठक पनि त्यसैमा भयो होइन, विशेष गरी।
त्यसैमा भयो, गठबन्धनको कुरा भयो। अर्को कुरा अब यो के अरे यो महाधिवेशनको कुराहरू पनि भयो।
ओ हो, 15 महाधिवेशनमा कसरी जाने?
र यो मलाई लाग्छ संविधान र विधानले निश्चित एउटा तोकिदिएको छ। तर तेस्रो कुरा चाहिँ के भयो भन्दाखेरि यो कार्यकारी यो जुन प्रमुखहरूको अवधिहरू, सांसदको अवधिहरू तोक्ने कि नतोक्ने भन्दा हाम्रो प्रणाली संसदीय प्रणाली हो। हामी कुनै पनि विषयको बहस गर्दा पहिला हाम्रो प्रणाली के छ नेपालको, हैन, संविधानले के भनेको छ, हामी कस्तो प्रणाली अपनाएका छौँ अनि पार्टीको संरचना कस्तो छ त्यो हेरेर अनि बल्ल त्यो विषयवस्तुलाई त्यससँग मिलाएर छलफल चाहिँ गर्नुपर्छ। हामी त संसदीय प्रणालीमा अगाडि बढेका छौँ, हैन, संसदले जन्माइराखेको छ मन्त्रीलाई पनि प्रधानमन्त्रीलाई पनि, हैन, अनि जनताले इच्छा लागेकोलाई भोट दिने, इच्छा नलागेकोलाई भोट नदिने कुराहरू छ।
ओ हो हो, हजुर,
तर मलाई के लाग्छ यी सबै कुराहरू राजनीतिक दल सम्बन्धी अहिले कानुन अगाडि छलफलमा अगाडि आएको छ। निर्वाचन प्रणालीको एकीकृत निर्वाचन प्रणालीको मस्यौदा अहिले सरकारको नजिकै गइसकेछ, अब त्यो संसदमै त्यो गइहाल्छ।
ओ हो हो।
त्यसमा पनि धेरै कुराहरूलाई व्यवस्थापन गर्न
फेरि एउटै व्यक्तिले पटक पटक अवसर पाउने कुरामा पनि तपाईँहरूले बोल्नु पर्यो के, यसले पनि धेरै कुराहरू राम्रा मान्छेहरू ओझेलमा पर्ने योगदान त्यो।
होइन। यसो मलाई कस्तो लाग्छ भने यो पार्टीभित्र यस्तो कुराहरू निर्वाचन भन्ने कुरा बटवाराको विषय होइन। पार्टीले योग्य उम्मेदवारलाई, राम्रो उम्मेदवारलाई, तपाईँ अहिले हेर्नुहोस् नि, तपाईँले अहिले जनसङ्ख्याविदले के भन्नुभएको छ, नेपालमा युवाहरू 42.56% युवाहरू छन् नेपालमा।
हजुर,
त्यसमा पनि 10 वर्षदेखि 30 वर्षको उमेरको त सबभन्दा बढी छन्। भनेपछि 18 वर्षको भोटर मलाई चाहिँ ऊ 30 वर्षसम्म ऊ मान्य उठ्न पनि चाहँदैन, उसको इच्छा हुँदैन, ऊ क्यारियरतिर गएको हुन्छ आफ्नो, होइन, पढाइतिर, क्यारियरतिर, रोजगारतिर, होइन, स्किल्ड कसरी बन्ने भन्नेतिर गएको हुन्छ।
हजुर, ओ ओ हो हो,
अब त्यो भोटर सबभन्दा बढी देखिन थाल्यो भन्दाखेरि उसलाई आकर्षण गर्ने उम्मेदवार कस्तो दिने भन्ने कुरा त यो त पार्टीको आन्तरिक विषय होइन र, होइन।
हजुर,
अब यो 21औं शताब्दीको लोकतन्त्रमा दुईचोटि, तिनचोटि, चारचोटि, अब अहिले कस्तो छलफल चलिरहेछ भने
त्यही त चुनावमा नतिजा राम्रो नआउनुको परिणाम त यही त हो नि त।
होइन, यो त पार्टीभित्रको अग्नि परीक्षा हो।
ओ
भोटरको मत सबभन्दा ठुलो कुरा के अस्थिरता किन भइरहेछ भने जनताले, भोटरले भोट दिनुपर्छ भनेर मात्रै हामी छलफल गरिरहेछौँ कि कसलाई भोट दिनुपर्छ, कस्तो व्यक्तिलाई दिनुपर्छ र कुन पार्टीलाई बहुमतमा पुर्याउनुपर्छ भन्ने कुरा मतदाताको माझमा कहिले होइन, यो छलफल पनि भएको छैन।
ओ फेरि सबै पार्टीमा यो प्रकारको लथालिङ्ग देखिया छ है फेरि। ओ
भोटरलाई जो मतदाता छ, युवा मतदाता, उसलाई को व्यक्तिलाई भोट दिनुपर्छ, कुन पार्टीलाई बहुमतमा पुर्याउनुपर्छ भन्ने छलफल भइरहेछ र छैन नि।
हजुर, छैन छैन।
यसकारण पनि के देखिन्छ भने अहिले आएर को उम्मेदवार कतिपटक हो। एउटा कुरा के हो भने सिनियर लिडरहरू, हाम्रो मान्यता के हो भने सिनियर लिडरहरू आफ्नो मात्र क्षेत्रमा सीमित हुनुभन्दा अरू क्षेत्रमा जाँदा कम्तीमा विकास अरू क्षेत्रको पनि हुन्छ। कहिले कहिले कस्तो हुन्छ नि, सिनियर लिडरहरू एउटै क्षेत्रमा लड्दा त्यही मात्रै विकास र त्यही मात्रै केन्द्रीय बजेटहरू थुप्रिन्छ। तर केन्द्रीय नेताहरूले आफ्नो निर्वाचन क्षेत्र, किन उहाँहरू त देशभरिको नेता हो नि त, माने हाम्रोमा पनि अहिलेकोमा जानुभयो धेरै साथीहरू, प्रदीप पौडेल काठमाडौँ आउनुभयो होइन, बलबहादुरजी डोटी छोडेर कञ्चनपुर जानुभयो, धेरै त्यस्तो हुनुहुन्छ, 5-7 जना हेरफेर हुनुभएछ।
हजुर हजुर, जस्तो प्रचण्डजी घुमिरहनु भएको छ नि। हजुर, ओ धेरै जानु भएको छ काङ्ग्रेसमा। ओ ओ हो, हेरफेर हुनु भएको छ नेताहरू।
तर केन्द्रीय नेताहरूले राष्ट्रभरिबाट आफूलाई स्थापित गर्नको लागि एउटै क्षेत्रभन्दा अरू क्षेत्रहरूमा गयो भने बरु एउटा क्षेत्रमा कतिचोटि लड्न पाउने भनेर बरु त्यो छलफल चलाउन सकियो।
हजुर हजुर।
तर एउटै व्यक्ति कतिचोटि लड्ने भन्ने भन्दा पनि एउटै क्षेत्रमा कतिचोटि उठ्ने भन्ने कुरामा एउटा नयाँ बहस प्रारम्भ गर्यौँ भने कम्तीमा त्यो एउटा छलफल हुन्छ,
हजुर, ओ त्यो पनि अलिकति मोडल परिवर्तन भएर अलि राम्रो पनि आकर्षित पनि देखिन्छ।
मोडल फरक हुन्छ, आकर्षित हुन्छ र नेता बन्न पनि पायो होइन।
ओ हो,
त्यही भएर त्यो किसिमबाट मलाई के लाग्छ भने छलफल अगाडि जान्छ। र अहिले जुन मैले भने निर्वाचन सम्बन्धी एकीकृत कानुन जुन अहिले अब संसदमा जाँदैछ, त्यसमा पनि छलफल चलाउन सक्छौँ।
हजुर। तर मैले किन यो प्रश्न उठाएको भने नि, जस्तो कि नेपाली काङ्ग्रेसका महामन्त्रीदेखि लिएर सबै नेताहरूले एकल बहुमत, जस्तो एमाले मिसन 84 भनिरहेछ, ग्रासरुटदेखि लिएर धेरै अभियान नाराहरू लगाएको छ, काङ्ग्रेसको पनि समुदायमा घर घरमा काङ्ग्रेस पनि भन्यौँ होइन। त यो यसो भनिरहँदा एकल बहुमत ल्याउनको लागि त हामीले साँच्चीकै योग्य उम्मेदवार त दिनु पर्यो नि। यसमा चाहिँ विशेष बहसमा चुक्या छ जस्तो देखिन्छ कि नेपाली काङ्ग्रेस कस्तो व्यक्ति कस्तो क्षेत्रमा उठाउने उपयुक्त पात्र, जस्तो काठमाडौँ 1 नम्बर क्षेत्रमा काङ्ग्रेसको कस्तो व्यक्तिलाई उठायो, नेतालाई उठायो भने जित्छ काङ्ग्रेसले, त्यो खालको परीक्षणहरू होइन।
होइन, ठिक हो, तपाईँले भनेको एकदम ठिक हो, ठिक हो। अब यो निर्वाचन भन्ने कुरा म पनि धेरै पटक चुनाव लडिसकेँ होइन, अब जितेको पनि अनुभव छ, हारेको पनि अनुभव छ।
हजुर, अनुभव छ यहाँको धेरै। हजुर हजुर,
मलाई कस्तो लाग्छ भने पार्टीले उठाउने भन्दा पनि आफू उठ्ने तयारी मनोवैज्ञानिक ढङ्गबाट पार्टीमा उठ्ने आफू एक।
हजुर,
दोस्रो कुरा सरकार, राजनीतिक दल, निर्वाचन आयोगले सस्तो र सरल निर्वाचनलाई कसरी कुन क्याम्पेनिङ गर्दाखेरि, प्रचार गर्दाखेरि कम खर्च लाग्छ भन्ने कुरामा जानुपर्दछ दुई।
ओ
अनि तेस्रो बल्ल अनि के हुन्छ भने यति महँगो भयो चुनाव कि जित्नेलाई पनि चुनावपछि टेन्सन, हार्नेलाई पनि टेन्सन, आर्थिक रूपबाट यति ठुलो दबाब हुन्छ, मनोवैज्ञानिक दबाब, आर्थिक दबाब, राजनीतिक दबाब हुन्छ।
ओ भ्रष्टाचार गर्नै पर्ने,
त्यसले गर्दाखेरि जितेकोलाई पनि उत्साह भएन, पराजित हुनेलाई पनि त्यही हुन्छ। भन्दाखेरि अब यो सरल सस्तो निर्वाचन प्रणालीको वातावरण कसरी तय गर्ने भन्नेतिर जानु पर्यो। तेस्रो चाहिँ हामी के भन्छौँ भने अब दलित समुदायको वा महिलाहरू वा मुस्लिम समुदायको होइन एकदम कम भन्छौँ, यो पार्टीले दिने कुरा होइन रहेछ कि, यो लिने कुरा पनि हो कि। यो उम्मेदवारी भनेको आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो तयारी गरिसकेपछि आफू चाहिँ सम्भावित उम्मेदवारको रूपमा नामहरू आउनु पर्यो।
अधिकार पाउने कुरा।
सम्भावित उम्मेदवार त आफू बन्ने हो नि,
जस्तो राजदूतको लागि अब उजुरीका कुरा अहिले परिरहेछ नि, यो त आजको सन्दर्भमा जटिल विषय बनिरहेछ होइन।
हो परिरहेछ बिल्कुलै। अब सम्भावित उम्मेदवार आफू बन्ने हो, टिकट दिने पार्टीले हो, तर सम्भावित उम्मेदवार बन्नको लागि त त्यो प्रतिस्पर्धामा तपाईँले सुरुमै भन्नुभयो नि समावेशीमाथि प्रतिनिधित्वको मात्रै कुरा उठिरहेछ, यो त अर्थपूर्ण भन्ने आइसक्यो।
हजुर,
अब अर्थपूर्ण भनेको के भने मेरो पनि भूमिका परिवर्तन हुनु पर्यो।
ओ
अर्थपूर्ण भनेको त्यो हो, मलाई अवसर चाहियो मात्र भनेर भएन, मेरो भूमिकामाथि पनि प्रश्न चिन्ह खडा गरिदिनु पर्यो।
ओ महिलाहरूलाई आरक्षणदेखि लिएर अवसरदेखि लिएर त प्रतिस्पर्धा पनि गर्नुपर्छ भन्ने ठाउँमा पुर्याउनु पर्यो।
प्रतिस्पर्धा गर्नु पर्यो एक, दोस्रो आफ्नो भूमिकालाई परिवर्तन गर्नु पर्यो, आफ्नो स्पष्ट दृष्टिकोण हुनु पर्यो, अनि त्यो अनुसारको आफूले पार्टीभित्र व्यवहार गरेर आफू गतिशील हुनु पर्यो, होइन, गतिशील हुनु पर्यो।
ओ मन जित्नु पर्यो होइन, गतिशील हुनु पर्यो।
किनभने अहिलेको 21औं शताब्दीको लोकतन्त्र हेर्नु यति राम्रो छ नेपालमा, के गाह्रो छ र? तपाईँ त्यस बेलाको 3 सालदेखि योगमायाको पालादेखि सम्झिनुहोस् नि होइन, दिव्या कोइरालाको लडाइँ सुन्नुहोस् नि अब, अनि विराटनगर जुट मिलमा पहिलोचोटि महिलाहरूलाई खुट्टामा नेल लगाएर धनकुटा जेलमा पठाएको सम्झ्यौँ नि, शैलजा आचार्यको हाम्रो कालो झन्डा, मङ्गलादेवीको राणासँग लडेर मतदानको अधिकार भनेको त्यत्रो कठिन समयमा त मुद्दाहरू उठेर स्थापित भयो भने आज समावेशी जति पार्टीले दिएन दिएन मात्र भनेर भएन, आफूलाई अर्थपूर्ण गर्नको लागि आफ्नो तयारी पनि गर्नु पर्यो।
ओ हो ओ हो, त्यो सङ्घर्ष, त्यो महिलाहरूले योग्य बनाउनु पर्यो।
पहिला आफ्नो तयारी, आफू दृढ सङ्कल्प हुनु पर्यो कि म चुनावमा लड्छु है, म जित्न सक्छु है भन्ने कन्फिडेन्स हुनु पर्यो।
अह
आफ्नो क्षेत्रलाई चिन्नु पर्यो, त्यहाँको समुदायलाई चिन्नु पर्यो, त्यहाँको भूगोललाई चिन्नु पर्यो, समस्यालाई चिन्नु पर्यो, भूगोललाई, सम्भावना।
हो, समस्यालाई पनि चिन्नु पर्यो होइन, सम्भावनालाई चिन्नु पर्यो।
किन एउटा ठाउँको अर्को, एउटा प्रदेशको अर्को प्रदेशसँग मिल्छ भन्ने छैन नि।
अह अह छैन नि, फरक फरक छ।
त्यही भएर यो के हो भने यो सबै कुराहरू मलाई के लाग्छ नि, यो निर्वाचन भनेको के हो भने नेतृत्व विकास गर्ने ठुलो अवसर पनि हो।
अँ
तर तपाईँले भने जस्तै अब प्रतिनिधित्वको मात्रै कुरा गऱ्यौँ भने त प्रतिनिधित्व त अहिले पनि छ नि होइन।
अह
साउथ एसियन हाम्रो दक्षिण एसियामा हेर्ने हो भने त नेपालमा त सुन्दर उपस्थिति छ नि, तर त्यो सहभागिता, त्यो प्रतिनिधित्व, सहभागिता भनेको महिलाहरू 50% भन्दा बढी भोटर महिलाहरू हुने, मतदान हुने, मतदाता हुने, त्यो मात्र भएन।
ओहो हजुर हजुर हजुर
त्यो सहभागितालाई कसरी हामी आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको अनुभूति दिन सक्छौँ भन्ने कुरा चाहिँ बढी छलफलमा आउनु पर्यो।
हो
अनि दोस्रो प्रतिनिधित्व छ 33% त चित्त बुझिरहेको छैन।
हजुर
किन चित्त बुझेन भने नीति निर्माण गर्ने ठाउँमा छैन, त्यही भएर चित्त बुझे छैन। अब नीति निर्माण गर्ने ठाउँमा पनि पुग्नु पर्यो है, अनि बल्ल हामी आफ्नो भूमिकालाई त्यो अनुसार देखाउन सक्छौँ भन्ने छ।
हजुर हजुर
त्यही भएर यो के हो भने समयक्रमले राजनीतिको अर्थलाई पनि रूपान्तरण गर्दै जान्छ।
अह
त्यही भएर अहिले तपाईँले भने जस्तै यो राष्ट्रिय राजनीतिका मुद्दाहरूका कुरा गर्नुभयो, पार्टी सङ्गठनको भित्रका कुरा गर्नुभयो, अहिलेको लागि महिलाको अवसर, समावेशी, सबै
अह ओहो, त्यसमा नि महिलाका अवसरका कुराहरू पनि छन्। विशेष गरी तपाईँ जस्ता धेरै बौद्धिक महिलाहरू नेपाली काङ्ग्रेसभित्र हुनुहुन्छ होइन, तर पनि जस्तो पदाधिकारीमा हेर्नु सहमहामन्त्री एकजना मात्रै हुनुहुन्छ।
समावेशी कुराहरू त्यो पनि विधानले दिएर मात्रै हो, नत्र त्यो पनि पाउनलाई गाह्रो छ, त्यो पनि पाउन गाह्रो छ।
हेर्नुहोस् त कति अप्ठ्यारो छ नि।
अनि तपाईँलाई एउटै उदाहरण, अहिलेको सहमहामन्त्री खुला सिटमा उठ्नुभयो, पराजित हुनुभयो भन्दाखेरि उहाँ सहमहामन्त्रीमा योग्य हुने, खुला केन्द्रीय सदस्य उठ्दाखेरि अयोग्य हुने, त्यो त होइन नि।
अँ हो, हेर्नुहोस् त।
त्यो एटिच्युड, दृष्टिकोणको कुराहरू छ। त्यही भएर पनि के हो भने नीति निर्माण गर्ने ठाउँमा पनि समावेशी चेहराहरू पुग्नुपर्छ
तर पहिलो प्राथमिकतामा चाहिँ महिला पर्दैनन् भन्ने धेरै महिलाहरू यही टेबलमा बसेर बोल्नु भएको छ कि अवसरको कुरा टिकट पनि पहिलो त छुटेका पछाडि परेका हुन्छ नि, एकदम लास्टमा मात्रै महिलाको नाम आउँछ भन्ने कुरा छ कि।
होइन। बिल्कुलै। अब यसलाई कसरी जानु पर्यो भने पार्टीको निर्वाचन हुँदै गर्दाखेरि हामीले हेर्छौँ अब वडा अध्यक्ष महिलाहरू देखिनुहुन्न पार्टीको, होइन, पालिकाको अध्यक्ष महिलाहरू देखिनुहुन्न पार्टीको, अनि जिल्ला अध्यक्ष हेर्ने हो भने त घट्दै गइराखेको छ, क्षेत्रीय सभापति हेर्ने हो भने महिलाहरू घट्दै गएको छ, पहिला न्यून थियो अहिले एकदमै छैन।
हजुर।
अब जिल्ला सभापति त अब महिलाहरूको सम्भावनै छैन।
त्यसमा पनि नेपाली काङ्ग्रेस त एकदम ठुलो पार्टी भन्छौँ, अब सरकारमा पनि जम्मा दुईजना मन्त्री मात्रै जानु भएको छ।
बिल्कुलै होइन।
हेर्नुहोस् त, पार्टीमा पनि त्यस्तै हालत, सरकार पनि त्यस्तै हालत के।
तपाईँले भने जस्तै होइन, तपाईँले कस्तो राम्रो क्वेसन उठाउनु भयो कि अब महिलाहरू उम्मेदवारी पाउँदैनन् भने उम्मेदवारी पाउने रणनीति पनि त खेल्नु पर्यो। अब जिल्ला सभापति महिला भयो भने जिल्ला सभापति महिला हुने बित्तिकै सिफारिस त त्यहीँ गर्ने हो। प्रदेश सभापति अहिले हेर्ने हो भने कोही पनि महिला हुनुहुन्न भन्दाखेरि 7वटा प्रदेशमा प्रदेश प्रमुख हेर्ने हो भने पुरुषै हो।
ओ हेर्नुहोस् त।
त्यो टिकटको निर्णय गर्ने ठाउँमा त, सिफारिस गर्ने ठाउँमा त पुरुषै पुरुष प्रतिनिधित्व भएपछि त महिलाको सिफारिस त त्यहाँ एकदम कमजोर हुन्छ। तर हामीले के देख्यौँ भने यो संसदमा, सरकारमा महिलाको प्रतिनिधित्वको कुरा गर्दै जाँदा अब पार्टी सङ्गठनभित्रको पनि निर्णायक ठाउँमा महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गर्नको लागि अब विधानमा एउटा नयाँ छलफल प्रारम्भ गर्नुपर्छ कि भन्ने लागिरहेछ।
हजुर
हामी पार्टीको सङ्गठन बिर्सिन्छौँ अनि पार्टीले हामीलाई टिकट दिएन भन्छौँ, तर त्यो पार्टीको सङ्गठनको नीति निर्माण गर्ने ठाउँमा कति छौँ त भन्ने हो भने त्यहाँ त छँदै छैनौँ।
हजुर अह
अनि जुन ठाउँले सिफारिस गर्छ, जुन ठाउँले निर्णय गर्छ, त्यहाँ नै महिला नभएपछि त महिलाहरूमाथि अन्याय त हुन्छ।
अह
अनि अझ अहिले त हेर्ने हो भने निर्वाचनले, एकीकृत निर्वाचनले त 33% महिला वडामा उठाउनु पर्ने अनिवार्यता गरिदिएको छ।
अँ ओ हो।
अब प्रदेशमा र केन्द्र प्रतिनिधि सभामा पनि 33% महिला उम्मेदवार उठाउने अनिवार्यता गरेको छ। अब गठबन्धन, अब महिलाहरू उठ्नु पर्यो, बिल्कुलै बिल्कुलै
अब महिलाहरू जागरुक हुनु पर्यो, सबै दलबाट उठ्नु पर्यो, महिलाहरू पस्नु पर्यो होइन। निर्वाचन प्रणालीमा त्यो लागू छ भने त त्यो त कार्यान्वयन गराउनु पाटोमा त महिला हुनु पर्यो नि,
होइन, बिल्कुलै। अनि तपाईँले भने जस्तै यो सांसद मात्र हुनलाई महिला जाने होइन नि, त्यो पार्लियामेन्ट भनेको त नीति निर्माण गर्ने ठाउँ हो नि, होइन?
होइन?
अनि सरकार भनेको कार्यान्वयन गर्ने ठाउँ हो। संसद भनेको नीति निर्माण गर्छ, कानुन बनाउँछ, पोलिसी बनाउँछ, तर कार्यान्वयन त सरकारले गर्छ नि।
हजुर हो हो
तर सरकारमा पनि त्यो प्रतिनिधित्व त हुनु पर्यो नि कार्यान्वयन गर्ने ठाउँमा त, होइन, हुनु पर्यो, पुग्नु पर्यो, बिल्कुल बिल्कुलै।
हो हो, त्यहाँ पनि महिला पुग्नु पर्यो, संसदमा नि पुग्नु पर्यो, त्यहाँ पनि पुग्नु पर्यो।
त्यही भएर मलाई के लाग्छ भने यो एउटा मात्र कुरा होइन, सङ्गठनको नीतिगत निर्णय गर्ने ठाउँमा, नीति बनाउने ठाउँ पार्लियामेन्टमा, कार्यान्वयन गर्ने ठाउँ सरकारमा, होइन?
पार्टीकै कुरामा होइन, पार्टीको नि अर्थपूर्ण सहभागिता चाहियो नि त।
बिल्कुलै हामीले
किन महिलाहरू कांग्रेसका सभापति बन्न सक्दैन, उपाध्यक्ष बन्न सक्दैन, तर किन चाहिँ आएको छैनन्?
किन नहुनु, किन नहुनु, होइन, किन नहुने, होइन?
हेर्नुहोस् त, महत्त्वपूर्ण ठाउँमा चाहिँ महिला किन गएनन् त?
अनि यो के हो भने अब अहिले युवाहरू महामन्त्रीको रूपमा, उपसभापतिको रूपमा आइसक्नु भएको छ। यो एउटा सन्देश के हो भने समावेशी या महिला समुदायलाई के भोलिको दिनमा त्यसको तयारी गरेर राष्ट्रिय, हुन त राजनीति महिलाहरूको लागि पुरुषहरूभन्दा अलिकति कठिन पनि छ राजनीति, आर्थिक रूपबाट, सामाजिक रूपबाट, पारिवारिक रूपबाट, होइन, दोहोरो तेह्रो जिम्मेवारी, चुनौती भन्दा पनि यो जिम्मेवारी अलि बढी छ, हाम्रो जिम्मेवारी बढी छ, होइन?
हजुर, त्यो चुनौतीले गर्दा पछि परे हुन्। ओहो ओहो, हजुर,
घर परिवारदेखि लिएर समाजदेखि लिएर तपाईँको हरेक कुरामा हेर्ने हो भने जिम्मेवारी आर्थिक, सामाजिक, सांस्कृतिक, आर्थिक सामाजिक पनि हो, जिम्मेवारी एकदम बढी छ, पारिवारिक जिम्मेवारी पनि बढी छ।
मेन त आर्थिकले गर्दा पनि अप्ठ्यारो भयो।
यो हाम्रो एउटा परम्परादेखि चलिआएको अभ्यास पनि हो, होइन, अभ्यास पनि हो। त्यही भएर हामीले घरमा बसेका श्रमिक महिला, घरमा काम गरेका घरेलु महिलाहरूको श्रमको सम्मान गरेर राष्ट्रिय बजेटमा जोड्नुपर्छ र त्यो अनुसारको उहाँहरूलाई सुविधा दिनुपर्छ भनेका छौँ, होइन?
हो ओ हो, हजुर, त्यो कुरा त व्यापक रूपमा उठ्यो, तर पनि कतिको कार्यान्वयन भयो होइन?
2/3 महिलाहरू, अनि त्यसलाई अब उठाउने कसले भन्ने कुरा हो र उठाउने भनेको महिलाहरूले नै बिल्कुल आयो, तर
हजुर, यो त 3-4 वर्षदेखि यो विषय बहसमा आयो होइन, बहस हामीले गऱ्यौँ पनि होइन। घरमा घरेलु काम गर्ने महिला दिदीबहिनी उत्साहित पनि हुनुभएको थियो, ओ हाम्रो विषयमा पनि बोलिदिनु भयो भनेर के।
हो बिल्कुलै। अब तपाईँ हेर्नु, स्वास्थ्य स्वयंसेविकाको कुरा गरौँ, होइन, लाखौँ लाख छन्।
ओ
तपाईँले गैर सरकारी या कृषि क्षेत्रमा काम गर्ने महिलाहरूले प्रसुति सुविधा राज्यबाट केही पनि पाउँदैनन्, होइन? यस्ता मुद्दाहरू मलाई के लाग्छ भने महिलाहरूले नै नीति बनाउँदाखेरि यस्ता विषयवस्तुहरू ठाउँमा उठाएर यसलाई कार्यान्वयनको चरणमा अगाडि बढाउनुको लागि पनि महिला नेतृत्वको जिम्मेवारी र भूमिका अलिकति बढेको चाहिँ देखिएको छ। त्यही भएर त्यो भएको कारणले पनि मलाई के लाग्छ भने राजनीतिमा महिलाहरू आउनै पर्ने हुन्छ। यदि साँच्चै हामी समाजलाई परिवर्तन गर्न चाहन्छौँ भने आफूबाट सुरुवात गर्नु पर्यो।
जस्तो भएका महिलाहरूको त सम्मान छैन, अवसर छैन, अपमान छ भने अब अरू महिला कसरी आउने त? यो पनि त एउटा छ नि जटिल विषय।
अब यो तपाईँले भनेको कुरा अपमान भन्दाखेरि पनि के हो भने एउटा पुरातनवादी सोचले पार्टी अगाडि बढिराखेको हुन्छ, अनि पुरातनवादी दृष्टिकोणबाट जब त्यो अगाडि बढ्छ भने अनि त्यो व्यवहारमा पनि त्यो कुरा देखिन्छ। अब तपाईँलाई उदाहरणै दिउँ नि, 15 सालमा बीपी कोइरालाको क्याबिनेटमा कति समावेशी थियो होला भन्नु। एसियामा पहिलोचोटि द्वारिका देवी ठकुरानीलाई मन्त्री बनायो कांग्रेस पार्टीले, होइन? धनमान सिंह परियार जस्तो दलित समुदायलाई महामन्त्री बनाउनु भयो।
हजुर हजुर,
15 सालको तपाईँले क्याबिनेट हेर्ने हो भने 4-5 जना अन्य हो, अरू सबै समावेशी हुनुहुन्थ्यो मन्त्रीहरू। त्यो कुनै विधानमा त लेखेको थिएन नि बीपी कोइरालाको दृष्टिकोणले।
ओ हो, अब त्यति ठुलो विकसित राष्ट्र अमेरिका त बल्ल बल्ल महिलालाई होइन, हेर्नुहोस् त
बल्ल बल्ल अनि बल्ल बल्ल अगाडि स्वीकारोक्ति हेर्नु, त्यत्रो धनी देशमा पनि महिलाको नेतृत्वलाई स्वीकार गर्नलाई कत्रो ठुलो चुनौती छ भने अब नेपालमा त तपाईँ हेर्ने हो भने पार्टीभित्र नेपाली कांग्रेसले मलाई लाग्छ संविधानमा लेख्नु अगाडि नै, होइन, प्रजातान्त्रिक कांग्रेस हुँदाखेरि शेरबहादुर देउवा सभापतिमा हुँदाखेरि कदमजङ भनेर यो 8वटा क्लस्टरलाई केन्द्रीय समितिमा प्रवेश त गराएको हो नि।
सार्दैछ भर्खर। हो हो, हेर्नुहोस् त, कठिन। हो हो,
तर के रहेछ भने प्रतिनिधित्वको मात्रै सवालले नेतृत्व हुँदैन रहेछ कि नेतृत्व गर्ने ठाउँमै पुग्नुपर्ने आवश्यकता रहेछ।
हजुर,
यो राजनीतिमा यी सबै विषयवस्तुलाई अनि यसले प्रत्यक्ष सरोकार चाहिँ आम महिलाहरू, आम समाजमा प्रभाव चाहिँ पार्ने रहेछ।
हजुर, तपाईँहरूले पनि पार्टीका शीर्ष नेताहरूलाई, पुरुष नेताहरूलाई चाहिँ यो पनि अनुभूति गराउनु पर्यो कि महिलाको नेतृत्व चाहिँ अनिवार्यता हो, आवश्यकता, महिला बिना चाहिँ कुनै पनि रूपान्तर सम्भव छैन भन्ने खालको त्यो भूमिका चाहिँ।
होइन, पार्टीको नेताहरूले त यसलाई किन स्वीकार गर्नुहुन्छ भने जुन निर्वाचन क्षेत्रमा महिला सङ्गठन, महिला समुदाय अत्यन्त सक्रिय छ, त्यहाँ परिणाम पनि त्यही अनुसार आएको छ। महिला मतदाताहरू बढी इमान्दार, होइन, कम खर्चमा अनि बढी इमान्दार, अनुशासन।
हो,
किन
जिम्मेवारी राम्रोसँग वहन गर्नुहुन्छ फेरि।
सङ्गठन भनेको के हो भने एउटा विचार हो, तपाईँ कुन आइडियोलोजीको पार्टीलाई भोट दिने, अर्को अनुशासन हो। सङ्गठन भनेको दुईवटा कुरा हो। तपाईँले हेर्ने हो भने विचार पनि स्पष्टता, अनुशासन, यो दुईवटा भएन भने सङ्गठन फेरि मजबुत हुँदैन है फेरि।
हजुर,
तर महिलाहरूमा के देखिन्छ भने अनुशासन पनि उत्तिकै देखिन्छ, होइन, अनुशासन पनि।
ओ ओ हो,
अनि विचार भनेको त अब कांग्रेस पार्टीको विचार धाराले के कुरा, जस्तो कांग्रेसको लोकतान्त्रिक समाजवादले महिलाको बारेमा के सोचेको छ त, युवाको भविष्यको बारेमा के सोचेको छ त, वा दलित समुदाय वा परिवर्तनकारी समुदायको बारेमा हाम्रो लोकतान्त्रिक समाजवादले के सोचेको त छ भनेर त्यसले अर्थतन्त्रसँग जोडेर छलफल त अगाडि चलाउनु पर्यो नि।
ओ हो,
लोकतान्त्रिक समाजवाद भनेको त बीपी कोइरालाको 15 वर्षमा गरिब परिवारलाई मध्यम परिवारमा पुर्याउँछु, त्यही भएर 15 वर्ष मलाई शासन गर्न पाउनुपर्छ भनेको कुरा त कति सुन्दर हो।
हेर्नुहोस् त। ओ हो, हजुर हजुर,
यो के भने स्थिर सरकारको एउटा स्वरूप त 15 सालमै बीपी कोइरालाले दिनुभएको होइन र?
हो हो, हजुर हजुर
15 सालमा उहाँले 15 वर्षमा मैले गरिब परिवारलाई मध्यम परिवारमा पुर्याउँछु, आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्छु, त्यसको लागि स्थिर सरकार पनि चाहियो र एउटा पार्टीलाई बहुमत पनि चाहियो भन्ने सन्देश होइन र?
हजुर हजुर।
तर अहिले त त्यो होइन, त्यसपछि
तर काङ्ग्रेसले बिर्स्यो, भुल्यो, कुल्च्यो होइन? त्यो बीपीको आदर्श विचारमा टेका छ त नेपाली काङ्ग्रेस, हिँडेको छ त।
होइन बिल्कुलै छलफल त वैचारिक हाम्रो त धरातल हेर्नु, आदर्श मूल्य मान्यता त त्यही नै हो नि। राष्ट्रियता, लोकतन्त्र र समाजवादभन्दा बाहिर गएर त काङ्ग्रेसको विचारधाराको व्याख्या हुन सक्दैन।
तर यसलाई कार्यान्वयन गराउने पाटोमा त अलिक चुक्यो नि त नेपाली काङ्ग्रेस।
तपाईँले भने जस्तै कार्यान्वयनको पाटो हेर्दाखेरि पनि फेरि कहाँ आयौँ भने हामी फेरि यो अस्थिर राजनीति जुन किसिमबाट निरन्तर चलिराख्यो, त्यसमा अब नेपाली काङ्ग्रेसले मात्रै हुन त अहिले नेपाली काङ्ग्रेसले सरकार बनाएको हुनाले सरकारको प्रधानमन्त्री एमालेको भए पनि काङ्ग्रेसले सहयोग गरेको भनेर सरकारले गर्ने जस अपजस दुइटै काङ्ग्रेसले लिनुपर्छ।
एकदम।
काङ्ग्रेस यत्रो विशाल पार्टी, अब प्रधानमन्त्री एउटा पार्टीको, तर उहाँले कुनै कमी कमजोरी गर्नुभयो भने त्यसको फेरि जस र अपजस नेपाली काङ्ग्रेसले लिनुपर्छ।
ओ हो।
त्यही भएर के भने लोकतान्त्रिक पार्टी ठुलो पार्टी भएको कारणले पनि मलाई के लाग्छ भने यो काङ्ग्रेसको लागि एउटा ठुलो अवसर पनि हो।
यस्तो काङ्ग्रेसलाई अझ बढी बलियो बनाउनुको लागि भातृ सङ्गठनहरू त अझ बढी चलायमान हुनुपर्ने हो। तर जस्तो एमालेको भातृ सङ्गठन जति बलियो जति देखिन्छ नि, तर काङ्ग्रेसको भातृ सङ्गठन अलपत्र परे जस्तो, काम नभएको जस्तो, त्यो किन भइरहेछ हेर्नुहोस् त, भूमिकाविहीन जस्तो।
अब यो बिल्कुलै अब जस्तो तपाईँको के देखिने हो भने अब विभागहरू यति धेरै विभागहरू छ, विभागले आफ्नो आफ्नो क्षेत्रको राजनीति सङ्गठन अगाडि बढाउनुपर्छ। जसो म महिला विभाग प्रमुख हो भने मैले कम्तीमा पार्टीभित्रका महिला नेतृत्वहरूको पहिचान गर्ने होइन, उहाँहरूको नेतृत्व विकास गर्ने, उहाँहरूको अभिलेखहरू राख्ने, आउने चुनावमा तयारी गर्ने, पार्टीसँग लबिङ गर्ने होइन, पार्टीसँग होइन विद्रोह गर्ने, उम्मेदवारी दिने बेलामा आफ्नो भूमिका देखाउने त महिला विभागले हो नि।
हजुर हजुर, हो हो,
तर सबै विभागले आफ्नो आफ्नो विभागलाई चाहिँ सक्रियतापूर्वक अगाडि बढाउनुपर्छ। अब समय आइसक्यो, अब ढिलो भइसक्यो, एउटा कुरा। दोस्रो कुरा, हाम्रो भातृ संस्था भगिनी संस्थाहरू अहिले तदर्थ समितिमा रहनुभएको छ र त्यहाँभित्र अब अधिवेशन गर्नको लागि त्यो भातृ संस्थाभित्र पनि गुट उपगुटबाट मुक्त गराएर पार्टीको भातृ संस्था कुनै गुटको होइन भन्ने यो मनोवैज्ञानिक दृष्टिकोणबाट यो पार्टीको भातृ संस्था हो, पार्टीको भगिनी संस्था हो, त्यहाँभित्र भएका जति पनि समस्या छन् त्यसलाई व्यवस्थापन गर्नु भनेको काङ्ग्रेस बलियो बनाउने हो।
हो हो,
तर त्यहाँभित्र पनि के देखिरहेछ भने एउटा त सङ्ख्यात्मक रूपबाट भातृ संस्था तपाईँले तरुण दल नेविसङ्घ हेर्ने हो भने सङ्ख्यात्मक रूपबाट पनि एकदम धेरै छ एक। दोस्रो कुरा के छ भने केन्द्रीय सदस्य भइसकेपछि एउटा मान्यता भयो है, रिकग्निसन पनि भयो है, पार्टीबाट लामो समय काम गरेको युवाहरूलाई मान्यता पनि भयो है, अब अलिकति गतिशील हुनु त भनेर ऊर्जा पनि थपेको। यसको पोजिटिभ पनि कुरा छ, नेगेटिभ पनि कुरा छ होइन। पोजिटिभ के हो भने उहाँहरूलाई मान्यता भयो केन्द्रीय सदस्य भएपछि, अब अगाडि बढ्नुहोस् है, गो अहेड, अब अगाडि बढ्नुहोस्, पार्टीले त मान्यता दियो भन्ने हो, तर अब उहाँहरूलाई अवसर हो कति अगाडि बढ्ने होइन।
हजुर हजुर,
महिला सङ्घ त सानै बनेको छ। अन्त तपाईँले भने, तर अर्को जिम्मेवारी तपाईँले भने जस्तै संस्थागत ढङ्गबाट, वैधानिक ढङ्गबाट त्यसको निर्वाचन भइसकेपछि के हुन्छ भने संस्थागत ढङ्गबाट त्यो सङ्गठन अगाडि बढ्छ।
अह अह।
त्यही भएर यसको सकारात्मक र नकारात्मक दुइटै छ।
तर पार्टीलाई निखार्ने, पार्टीलाई सशक्त बनाउनु त ती भातृ सङ्गठनको एकदमै मूल भूमिका छ नि त।
बिल्कुलै बिल्कुलै मैले भर्खरै भने अब यत्रो 42% युवाहरू अब जनसङ्ख्या ओगट्ने भइसक्यो होइन।
हेर्नुहोस् त, जोस जाँगर उमङ्ग ऊर्जा सबै कुरा त छ नि ती युवाहरूसँग।
उहाँहरूलाई त्यो 42% युवालाई काङ्ग्रेससँग जोड्ने कसले हो भन्दाखेरि त्यही भातृ संस्थाले मात्रै जोड्न सक्छ है, भातृ संस्थाले मात्रै जोड्न सक्छ, जनतासँग काङ्ग्रेस जोड्ने होइन, समुदायसँग काङ्ग्रेस जोड्ने, क्षेत्रसँग, बिल्कुल भूगोलसँग काङ्ग्रेस जोड्ने त मलाई लाग्छ अब भातृ संस्था र विभागले नै हो।
हो हो, ती विभागहरूले जोड्ने हो। समुदायसँग काङ्ग्रेस जोड्ने, क्षेत्रसँग काङ्ग्रेस जोड्ने, देशसँग काङ्ग्रेस जोड्ने हो। तर उहाँहरूले नबुझ्या हो कि पार्टीले बुझाउन नसक्या हो त? किन उहाँहरूको त्यो भूमिका त छैन हेर्नुहोस् त।
मलाई के लाग्छ भने होइन ठिकै हो, तर मलाई के लाग्छ भने अब केन्द्रीय कार्य समितिमा यसको एउटा समयको पाबन्दी बनाइदिएको छ होइन, समयभित्रमा अधिवेशन गर्ने भनेर, अधिवेशनहरू गर्ने भनेर समय किटानी भइसकेको छ। र मलाई लाग्छ अहिलेको यो केन्द्रीय समितिमा हामी यो महासमितिको बैठकमा अलिकति बढी केन्द्रित भयौँ, प्रतिवेदनमा केन्द्रित भयौँ र सरकारको गतिविधिको बारेमा अलिकति बढी केन्द्रित भएका छौँ।
हजुर।
मलाई चाहिँ अब फेरि 2 महिनापछि जुन केन्द्रीय कार्य समिति बस्छ त्यसमा भातृ संस्था र भगिनी संस्थाको बारेमा गम्भीरतापूर्वक छलफल अगाडि बढ्छ।
भनेपछि उहाँहरूले सबै आफ्नो भूमिकामा काम गर्नुहुन्छ त्यसो भए।
बिल्कुलै, किनभने केन्द्रीय कार्य समितिले त त्यो जानकारी लिएर निर्देशन दिने ठाउँ हो नि त। केन्द्रीय कार्य समिति भनेको त एउटा म्यान्डेट दिन्छ, निर्देशन दिन्छ र विधान पनि हेर्छ होइन।
ओ हो।
त्यो अनुसार आफ्नो सङ्गठनलाई मजबुत बनाउनको लागि त भातृ संस्थाले वैधानिक ढङ्गबाट
भनेपछि यो अहिले बसेको केन्द्रीय समितिको बैठकले चाहिँ पार्टीलाई माझ्ने काम गरेको छ होइन, उपचार गर्ने काम गरेको छ।
बिल्कुलै मलाई लाग्छ अहिले
अब गन्तव्यमा प्रवेश गर्यो पार्टी, काहीँ अलमल हुँदैन, दोधारमा पर्दैन होइन।
होइन होइन, किनभने अब हेर्नु नि, नेपाली काङ्ग्रेसभित्र तपाईँले हेर्ने हो भने अब 15-16 सालदेखिको अझै त्योभन्दा अगाडिको आन्दोलन र क्रान्ति गरेका नेताको अनुभव पनि छ त्यहाँ होइन। अब त्यो इतिहासले त हामीलाई सधैँ इतिहासले त हामीलाई प्रेरणा मात्रै हो इतिहास होइन, प्रेरणा मात्रै हो नि, त्यसले रिजल्ट त दिँदैन, परिणाम त दिँदैन।
ओ हो, हजुर,
अहिले नयाँ पुस्तालाई इतिहासको कुरा गरेँ भने प्रेरणा त देला, त्यत्रो कठोर समयमा पनि लोकतन्त्रको लागि, मुलुकको स्वाधीनताको लागि, जनताको अधिकारको लागि लडेको भनेर एउटा प्रेरणा त बन्न सक्ला इतिहास, तर परिणाम त दिँदैन नि, त्यसले ऊर्जा दिन सक्ला।
ओ जेल सबै कुरा।
तर हामीहरूको केन्द्रीय कार्य समितिको एउटा राम्रो काङ्ग्रेस पार्टीको के छ भने एकदम पुरानो क्रान्ति आन्दोलन गर्नुभएका, जेल नेल प्रवास होइन, दुःख दर्द सहेर काङ्ग्रेसलाई बनाउनु भएको नेताहरू पनि हुनुहुन्छ। अनि नयाँ आफूलाई स्थापित गर्नुपर्छ, काङ्ग्रेसको नेतृत्व लिनुपर्छ भनेर एउटा नयाँ पुस्ता पनि पार्टीभित्र छ होइन। 46 सालपछिको आन्दोलनमा हरेक आन्दोलनमा नेतृत्वदायी भूमिका खेलेर आन्दोलनले तयार गरेको नेता पनि छ। अनि नयाँ समावेशी चेहराहरू पनि छ जसले कि अब पार्टीभित्र आफ्नो नेतृत्वको लडाइँ लडिराखेको छ, हामीलाई चाहियो भनेर लडाइँ लडिरहेको छ, समावेशी होइन, हाम्रो समाजको चरित्र जुन छ त्यही अनुसारको छ। त्यही भएर मैले के देख्छु भने काङ्ग्रेस पार्टीभित्र यो सुन्दर पक्ष पनि हो, सङ्गठनको सुन्दर पक्ष पनि हो। तर फेरि यति भन्ने बित्तिकै फेरि हामीले एकदम पूर्णता पायो काङ्ग्रेसभित्र, अब कुनै चुनौती छैन।
तर छरपष्ट भयो क्या नेपाली काङ्ग्रेस, जसरी एउटा सम्हालिनु पर्थ्यो, जसरी एउटा व्यवस्थित मजबुत हुनुपर्थ्यो, मर्यादित हुनुपर्थ्यो नेपाली काङ्ग्रेस, त्यो प्रकारको छैन क्या।
बिल्कुलै तपाईँले भने जस्तै अब 8.5 लाख सक्रिय सदस्यहरूको बिचमा स्कुलिङ होइन, कसरी स्कुलिङ प्रारम्भ गर्ने, किन काङ्ग्रेस पार्टीलाई बहुमतमा आउनलाई किन पर्यो त, राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकता के, समाजको आवश्यकता के, किन त भन्ने कुरालाई पनि बहस चलाउनु पर्यो।
हो हो हो।
अनि दोस्रो बिल्कुलै, अनि नेतृत्व पनि तयार गर्नु पर्यो।
नेताहरूलाई ठाउँ ठाउँमा खटाइदिए भइगयो नि होइन, सबै नेताहरूलाई कार्यकर्तासम्म पुर्याइदिने, जनतासम्म पुर्याइदिने।
तपाईँले भनेको ठिक हो, एउटा स्कुलिङ त्यो ढङ्गबाट हुनु पर्यो।
हजुर
हामीहरूमा कस्तो हुन्छ भने एउटा मान्य चुनाव लड्न गयो भने माननीय मन्त्री बन्नलाई माननीय बन्नलाई गएको भन्ने हुन्छ, ऊ प्रधानमन्त्रीको मतदाता हो भन्ने स्कुलिङ छैन होइन, स्कुलिङ छैन नि।
हजुर।
ऊ मुख्यमन्त्रीको प्रदेशको माननीय मुख्यमन्त्रीको मतदाता सबै त मन्त्री बन्दैन नि,
हो, मतदाताले पनि आफ्नो प्रतिनिधि नचिन्ने, प्रतिनिधिले आफ्नो मतदाता नचिन्ने, त्यो स्थिति पनि छ क्या मुलुकमा, हेर्नुहोस् त।
होइन त्यो स्कुलिङ होइन, त्यो स्कुलिङै भएन। तपाईँको मतदाताले यो मुख्यमन्त्रीको भोटर पठाउँदैछु वा प्रधानमन्त्रीको म भोटर पठाउँदैछु, त्यही भएर काङ्ग्रेसलाई बहुमत पठाउनु पर्यो, भोलि काङ्ग्रेसको सरकार बनाउने भन्ने स्कुलिङ तपाईँको स्थानीय सरकारमा मेयर पठाउँदा वडा अध्यक्ष बढीभन्दा बढी पठाउनु पर्यो, बहुमतको मेयर दिनु पर्यो नि।
हजुर
तर त्यो स्कुलिङ भएन। एउटा मान्य बनाउन पठाउँदैछु, मन्त्री बन्ला अरू के बन्ला र भन्ने त्यो मन्त्री र मान्यप्रतिको नकारात्मक सन्देश चाहिँ मतदातामा गयो।
हजुर।
तर स्थिर सरकार र बहुमतको पार्टीको सरकार भन्नेतिर स्कुलिङ भएन। तर यो छलफललाई अलिकति बढी मलाई के लाग्छ सधैँ
अझ बढी नजिकिनु पर्यो, मन मन मिल्नु पर्यो क्या, मिलाउनु पर्यो। अझ मनहरू मिलेको छैन क्या नेपाली काङ्ग्रेससँग आकर्षित गर्ने खोइ त तपाईँहरूको आकर्षित गर्ने योजनै देखिएन के।
तपाईँले भनेको एकदम अनि तपाईँले भनेको एकदम ठिक हो होइन। तपाईँले भनेको एकदम के हो भने अब यो त आकर्षण गर्ने भन्दाखेरि पनि के हो भने यो घोषणापत्र हामी गर्छौँ चुनावमा, तर घोषणापत्रलाई कार्यान्वयन गर्नको लागि त आफ्नो बहुमतको सरकार भयो भने त्यो घोषणापत्र कार्यान्वयन हुन्छ एक, के प्रतिपक्षमा बसेर आफ्नो घोषणापत्र अनुसार खबरदारी गर्नु पर्यो सदनमा, दुई।
कार्यान्वयन हुन्छ।
अब यो अहिलेको सरकारको सबभन्दा के भने सरकार छिटो छिटो बदल्यो, छिटो छिटो बदलेकोले राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय राजनीति सकारात्मक ढङ्गले अगाडि बढेन भनेर युवाहरूको एउटा आक्रोश छ नि,
अहिले ठाउँ ठाउँमा त देखिरहनु भएको छ नि त, हेर्नुहोस् त, छैन नि।
आक्रोश छ, विश्वास छैन होइन। तर अब के हो भने आक्रोश र विश्वासलाई, आक्रोशलाई व्यवस्थापन गर्न र विश्वास जित्नलाई पोलिटिकल स्कुलिङ, राजनीतिक जुन हुन्छ नि विचारधाराको संवाद चाहिँ एकदम कम भएको चाहिँ मैले देखिराखेको छु।
हो हो, हामी अनावश्यक छलफलमा बढी केन्द्रित भयौँ।
अनावश्यक
हाम्रा मन्त्रीज्यू पनि रिबन काट्न र शिलान्यास गर्नमा पनि व्यस्त हुनुभयो, आफ्ना कार्यक्रममा त्यति फोकस हुनु भएन। देखेको समय त यही त हो नि, पटक पटक दोहोरेका कुराहरू।
छ होइन। आफू जुन मन्त्रालयमा छु, उदाहरणको रूपमा कृषि मन्त्री यत्रो वर्ष त बन्नुभयो नि, एउटा कृषि ऐन बनेको छैन। जुन देशमा साँच्ची भन्यो भने 90% आश्रित छन्, 60-70% कृषि गरेर आफ्नो आय आर्जन गरेको, तर त्यो देशमा कृषि कानुन बनाउनलाई यत्रो वर्ष लाग्ने होइन।
शिक्षाकै कुरा गर्नु हेर्नु त, हेर्नुहोस् त।
शिक्षाको कुरा गर्ने हो, स्वास्थ्यको कुरा गर्ने हो भने कानुनहरू अहिले निजामतीका सङ्घीयताका कुरा गर्छौँ, तर हामी निजामती सेवालाई हामीले पुरा गर्न हामीलाई महाभारत भइराखेको हुन्छ।
हो, त्यो भन्नुहुन्छ नि सांसदहरू चाहिँ हामीलाई सरकारले बिजनेस दिएन भनेर कराउनुहुन्छ। यो त कस्तो छ विडम्बना, तालमेलै मिलेन। तीन तहको सरकार छ, तर पनि तीन तहको सरकार जसरी एउटा समन्वय हुनुपर्ने हो त्यो भएकै छैन क्या।
समन्वयको कुरा पनि छ, अधिकार क्षेत्रको कुराहरू पनि छ, शक्ति बाँडफाँडका कुराहरू छन्।
हो,
अब त्यो भएर मलाई के लाग्छ भने यो सबै कुराहरू कुनै कुराहरू संविधानमा स्पष्ट छैन भने अभ्यासले पनि त्यसलाई स्पष्ट गराउनु पर्ने हुन्छ।
हजुर,
तर तपाईँले भने जस्तै मलाई के लाग्छ भने अहिले सबभन्दा ठुलो कुरा के हो भने राजनीतिक प्रणाली र राजनीतिक दल, यो दुईटा कुरामा छलफल चाहिँ व्यापक गराउनुपर्छ र यसलाई निर्वाचनसँग जोडेर मतदातासँग जोड्नुपर्छ।
हजुर,
र त्यो जोड्यो भने के भने यो त के भने पार्टीलाई मात्रै दललाई मात्रै गाली गरेर भएन नि, मतदाताले जनादेशै के दियो भने टुक्रा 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 धेरै पार्टी पठाइदिने अनि गठबन्धन हुन्छ, गठबन्धन भएपछि राजनीतिक अस्थिरता हुन्छ, अनि त्यसको दोष जति सबै फेरि राजनीतिक दलमाथि जान्छ। त्यही भएर अब त्यो स्कुलिङलाई मतदातासम्म पुर्याउनु पर्ने आवश्यकता देखियो।
हो।
तर यो भयो भने आउने चुनावबाट
अब वितृष्णाको मत भने पनि जे जे भने पनि अब चारैतिर छरियो। अवश्य मतदाताले पनि निकै सम्हालेर समन्वित भएर साँच्चीकै एउटा दललाई बहुमत दिनुभयो भने त स्थिर सरकार, सुशासन होइन, सर्भिस डेलिभरी सबै कुराहरू प्राप्त गर्न सकिन्छ होला नि त।
र त्यसको लागि अब गभर्मेन्टले एउटा पोलिसीहरू पनि मैले भन्ने गर्छु कि अब 12 क्लास पढेका हाम्रा छोराछोरी सबले बाबुआमालाई आर्थिक बोझ, अधिकांशले बुवा आमालाई आर्थिक बोझ दिएर बाहिर जाने, बाबुआमालाई पनि मेरो छोराछोरीले रोजगार राम्रो पाउँछ, ठिकै छ गए हुन्छ भन्ने हुन्छ, तर बाबुआमाको जुन आर्थिक रूपबाट रोजगार, अब त्यसमा एउटा पोलिसी लिएर आएर कम्तीमा छोरीलाई हरेक पालिकाले नर्सिङ पढाउनलाई सब्सिडी 50% हामी दिन्छौँ फिस होइन, 50% तपाईँहरू दिनुहोस्, यहीँ पढाउने नर्सिङ, यहीँ पढाउने फार्मेसी, यहीँ पढाउने IT भनेर पनि एउटा नीतिहरू बनायो भने त त्यो छोरीबेटीहरू पनि त रोकिन्छन् नि जानबाट।
हजुर, हो हो।
वा त्यस्तै छात्रहरूलाई पनि केही पोलिसी, शिक्षा सम्बन्धी पोलिसीहरू लिएर आइयो भने पनि त त्यसले देशभित्रै
त्यो पनि शिक्षालाई पनि हामीले सिपसँग जोड्नु पर्यो, रोजगारसँग जोड्नु पर्यो, उत्पादनसँग जोड्नु पर्यो।
त्यही बिल्कुलै बिल्कुलै
अहिलेको राजनीतिले पनि जस्तो एजेन्डा के बनाउनु पर्यो भने उत्पादन, आत्मनिर्भरता, सिप र रोजगारलाई हामीले यति फोकस गर्यौँ भने त काम गर्न, श्रम गर्नु पर्यो के, श्रमको मूल्याङ्कन पनि हुन्छ, श्रमलाई रोजगारसँग जोड्नु पर्यो।
बिल्कुलै बिल्कुलै
यो कुरा पनि अलिक जटिल देखिया छ क्या।
होइन, बिल्कुलै हो। तपाईँले भने जस्तै यो अर्थतन्त्रलाई चलायमान गर्नलाई उत्पादनसँग अर्थतन्त्रलाई जोड्नु पर्यो, जसको परिणाम आम जनताले प्राप्त गरून् र मुलुक समृद्धिको दिशामा अगाडि बढोस्।
ओ
अब हामीमा के हुन्छ, कतिपय देश चाहिँ देश धनी हुन्छ, जसले गर्दा सामाजिक सुरक्षाका कार्यक्रमहरू जनताको लागि बढी आउँछ होइन।
हजुर,
अब जुन देशमा देश धनी हुँदैन, व्यक्ति धनी हुन्छ, त्यहाँ त सामाजिक सुरक्षाका मुद्दाहरू भनेपछि त्यतातिर अर्थतन्त्रका छलफलहरू, बहसहरू चलायो र सरकारले त्यो नीतिहरू बनायो भने मलाई के लाग्छ नि, तपाईँले भने जस्तै युवाको आक्रोश वा समाजको आक्रोशहरूलाई व्यवस्थापन पनि गर्न सकिन्छ।
हाम्रो नेपालमा त त्यही व्यक्ति धनी भए देश गरिब भयो, जनता गरिब भए। हो होइन, बजार पनि दिनु पर्यो। कतिपयले बजार नपाएर हेर्नुहोस् त, दुधदेखि लिएर तरकारी टमाटरहरू फालेका समाचार हामीले कति पढ्ने गर्छौँ हेर्नुहोस् त।
बिल्कुलै बिल्कुलै बिल्कुलै। त्यही भएर मलाई के लाग्छ भने
अब चाडबाट आयो, महँगीको कुरा पनि छ हेर्नुहोस् त।
आयो अब दसैँ आउँदैछ, महँगी हुँदैछ, दसैँ मनाउने कि नमनाउने भन्ने एउटा ठुलो जमात छ, त्यसलाई व्यवस्थापन गर्न, किन दसैँ त हाम्रो भनौँ न हिन्दूहरूको नेपालीहरूको त महान चाड हो नि, नेपालको पहिचानसँग जोडिएको छ दसैँ, तिहारसँग एउटा सांस्कृतिक धार्मिक होइन इतिहास जोडेको सद्भावसँग जोडिएको कुरा हो।
हेर्नुहोस्, हो, हजुर हजुर, हो हो, सहिष्णुता, एकता, सद्भाव धेरै कुरा छ नि।
तर के भने अर्थतन्त्रले मान्छेलाई अब कसरी अर्थतन्त्रबाट मुक्ति दिलाउने भन्ने कुरा सरकारले एउटा सब्सिडी वा कुनै नीतिहरू लिएर आएर राहतहरू दियो भने त सरकारले एउटा ऐतिहासिक,
अहिले प्रत्येक घरमा एकजना डिप्रेसनमा छन् हेर्नु, आर्थिक कारणले गर्दाखेरि व्यापार व्यवसाय चलेको छैन। काठमाडौँका अधिकांश, ललितपुरका अधिकांश सटर बन्द हुन थालेका छन्। कसरी अगाडि बढ्ने?
तपाईँले भने जस्तै बिल्कुलै
यो त वास्तविक यथार्थ यो हो नि हामी नेपालीहरूको त।
होइन, तपाईँले भनेको कुरा चाहिँ एउटा डिप्रेसनमा जाने एउटा अर्थतन्त्रले र सामाजिक संरचनाले पनि त्यो देखायो। अर्को यो विज्ञान प्रविधिको जुन एकदम यत्रो टेक्नोलोजीको विकासहरू भएको छ, विकास हुँदाखेरि कस्तो देखिन्छ, एउटा घरमा चारजना बस्दा चारजना मोबाइलमा व्यस्तता, कुनै संवाद छैन, कुनै छलफल छैन, एकले अर्कासँग माया र सद्भावको वातावरण अझै बढी घट्दै गइराखेको छ हैन।
हो, हेर्नुहोस् त। हो हो
मोबाइलले गर्दा विज्ञान प्रविधिको जुन विकास छ त्यसले त के हो भने साइन्स टेक्नोलोजीले त उत्पादनलाई र विकासलाई सघाउने किसिमको हुनु पर्यो नि।
हो हो
तर हामीहरूमा के देखिन्छ भने अब यो टेक्नोलोजीले त एकअर्कामा सद्भाव, माया, प्रेम बोल्न छोडियो, समाजै चाहिएन, समाजै चाहिएन, छिमेकी चाहिएन।
हो हो, बोल्नै छोडियो, संवादै हुन छोड्यो।
एक ठाउँमा बसेर चिया खाइन्थ्यो भने आज कसैलाई फुर्सद छैन चिया खान जाने या बोलाउने फुर्सद छैन।
ओ हो, हजुर,
त्यही भएर यो के हो भने यो जुन साइन्स टेक्नोलोजीको डेभलपमेन्टलाई पनि मुलुकको अर्थतन्त्र र जनताको चेतनासँग जोड्नु पर्यो कि जोड्यो भने मलाई के लाग्छ भने यो त विश्व प्रतिस्पर्धा गर्ने पुस्ता तयार गर्न गइराखेका छौँ होइन।
हो
हामी त के हो भने पुस्तान्तरण र हस्तान्तरण भन्छौँ नि, होइन?
ओ, काङ्ग्रेसको त्यही बस छ अहिले पनि, होइन?
हस्तान्तरणले त के पनि हुँदैन, पुस्तान्तरण पनि हुनु पर्यो, पुस्ता पनि तयार गर्नु पर्यो नि।
जस्तो 14 महाधिवेशनले केही न केही त पुस्तान्तरण हस्तान्तरण त गर्यो, अब 15 वर्षमा अझ बढी होला भन्ने आशा अपेक्षा गरौँ हामी, होइन?
बिल्कुलै त्यसको लागि तयारीको लागि मैले भने नि विभिन्न किसिमका कुराहरू, विज्ञान प्रविधिहरू, मिडियाहरूलाई देखि लिएर अर्थतन्त्रसँग कसरी जोड्ने, राजनीतिका विषयहरूसँग कसरी बहसहरू बाहिर लिएर जाने होइन, कसरी त्यसबाट सामाजिक, आर्थिक, राजनीतिक क्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूलाई कसरी संस्थागत गर्ने भन्ने कुराहरूलाई चाहिँ यति राम्रो संविधानले सबै कुराहरू समेटेको छ।
हो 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 हो।
तर त्यसलाई संस्थागत रूपबाट कार्यान्वयन गर्नको लागि त्यो मुद्दामा पनि गम्भीरतापूर्वक छलफलहरू चलाउनु पर्यो। हामी समावेशिताका कुराहरू गर्छौँ।
अब यो सरकारले फेरि संविधान संशोधन भनेको छ, यदि अप्ठ्यारो गरेछ हामीलाई विकास गर्नलाई, समृद्धि ल्याउन अप्ठ्यारो छ भने संशोधन गर्न पनि सकियो, होइन?
अहिलेको सरकारको, संयुक्त सरकारको एउटा राम्रो एजेन्डा के छ भने यसको सबल पक्षहरू के छ, यसले परिणाम राम्रो के दियो, अर्को दुर्बल पक्ष के छ भन्न खोजेको कहाँ अप्ठ्याराहरू देखिएको छ, त्यो अप्ठ्यारालाई कसरी व्यवस्थापन गर्न सकिन्छ, संशोधनबाट व्यवस्थापन गर्न सकिन्छ कि दुर्लभ पक्ष कार्यान्वयनको चरणमा देखा परेका अप्ठ्याराहरूलाई कसरी व्यवस्थापन गर्ने भनेको त्यसको एउटा मुद्दा चाहिँ संशोधनको आवश्यकता परेछ भने संशोधन पनि गर्न सकिन्छ, तर त्योभन्दा अगाडि त छलफल त चलाउनु पर्यो नि।
हो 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 हो, त्यो त राष्ट्रिय सहमति गरेर
यसलाई राजनीतिकरण गर्नु भएन। यो विषयवस्तुलाई फेरि राजनीतिकरण गरेर सडकमा आन्दोलन गरेर फेरि संविधानै जलाएर
फाटाफुट्टा यो कुरा पनि राजनीतिकरण भइरहेछ क्या, यो माहौल पनि बनिरहेछ, होइन?
यो गर्नु भएन। हरेक विषयलाई
यसले पनि त सरकारलाई जनतालाई प्रभावमा पार्न सक्छ नि त।
होइन, हामीले हिजोको दिन के भन्यो भने शान्ति प्रक्रियालाई राजनीतिकरण भयो भन्यौँ, धेरै भन्यौँ, यत्रो वर्ष लाग्यो, तर अहिले भयो बल्ल अहिले आएर अब शान्ति प्रक्रियाले एउटा वैधानिक ढङ्गबाट यो मुद्दालाई ठुला दलहरूको सहमतिको आधारमा संसदमा भएका सर्वसम्मत पास गरेको भन्ने कुरा त यसको ऐतिहासिक उपलब्धि भयो नि।
18 वर्षबाट टिआरसी हेर्नुहोस् त।
अब यसलाई राजनीतिकरण गर्ने सवाल जुन हिजोसम्म थियो त्यो त कम्तीमा व्यवस्थापन भयो नि। त्यो भएर यस्ता उदाहरणहरू मलाई के लाग्छ भने अहिलेको 3.5 वर्षको अहिलेको सरकारले अहिले देखा परेका, संविधानबाट देखा परेका जुन तपाईँले भन्नुभयो मान्छेको जनताको आक्रोशका कुराहरू, विश्वासमा सङ्कटका कुराहरू, यसलाई व्यवस्थापन गर्नको लागि अहिलेको यो 3.5 वर्षको यो स्थिर सरकारले यी सबै मुद्दाहरूलाई सम्बोधन गरेर आउने चुनावमा बल्ल आउने स्थानीय र प्रदेश र केन्द्रको चुनावमा कसरी बहुमतको दल बन्न सकिन्छ भन्नेतिर तयारी गर्नलाई काङ्ग्रेसको
सबै दल त त्योतिर लाग्नु पर्यो, होइन?
पनि तयारी त्यही हो। काङ्ग्रेसको पनि
अनावश्यक यो किचोलो गर्नुभन्दा पनि सबै दलले आफ्नो तरिकाले अब थ्रेसोल्डको कुरा पनि अब थोरै मात्रै त आएको छ, होइन?
थ्रेसहोल्डका कुरा पनि छलफलहरू चलिराखेको छ। र सबभन्दा ठुलो कुरा के हो भने संसदीय प्रणालीमा अपोजिसन बलियो भएन भने सरकार बलियो हुन सक्दैन।
हजुर।
त्यही भएर अपोजिसनको लागि त सरकारमा जाने एउटा बहुमतको सरकार भयो भने अपोजिसनमा बस्ने दलले त खबरदारी गर्छ अनि बल्ल संसद चाहिँ चलायमान हुन्छ।
हो
तर मलाई के लागिरहेछ भने अहिलेको 3.5 वर्षको अहिलेको सरकारले जनताका ती आर्थिक सामाजिक विषयहरूलाई, अनि तपाईँले भने मूल्य वृद्धिका, बेरोजगारीका कुराहरू, आर्थिक वृद्धिका कुराहरू, विदेशी लगानीका कुराहरू, होइन, शान्ति प्रक्रियाका कुराहरू, विभिन्न कुराहरूलाई, रोजगार बेरोजगारीका कुराहरू
हो हो, भ्रष्टाचारका हदम्यादका कुराहरू पनि आछन्, होइन?
आइरहेछ, हिंसाका कुराहरू, होइन, हिंसाका कुराहरू, यी सबै कुराहरूलाई, सुशासनका कुराहरू जुन अहिले भ्रष्टाचारका हदम्यादका कुरामा बढी गइरहेछौँ हामी, सुशासनसँग जोडिएकोले मात्र त्यो बहस अलिकति तातो ढङ्गले अगाडि बढेको छ।
ओ हो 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 ओ हो,
तर यो सुशासनका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गरिसकेपछि मलाई के लाग्छ भने त्यसपछि 3.5 वर्ष भनेको हाम्रो लागि धेरै ठुलो विषयवस्तु हो। त्यही भएर अहिले काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिमा पनि यी मुद्दालाई अत्यन्त गम्भीरतापूर्वक हामीले उठाएका छौँ भने अर्कोतिर तपाईँले फेरि जोड्नुभयो यो समावेशी लोकतन्त्रका कुराहरूमा होइन, समावेशी चेहराहरूको नेतृत्वलाई आगामी निर्वाचनबाट पार्टीमा पनि निर्वाचनमा पनि कसरी स्थापित गर्ने भन्ने कुरामा पनि एकदम छलफल र बहस अगाडि बढ्नु पर्दछ।
हस्
त्यो भयो भने मलाई के लाग्छ भने हामीले प्राप्त गरेको 62-63 सालपछि हामीले बनाएको संविधान अलिकति गतिलो ढङ्गबाट कार्यान्वयनतिर अगाडि बढ्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
ल, अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो पुष्पा भुसाल। उहाँसँग विशेष गरी पार्टीका कुरा अनि सँगसँगै सरकारका विषयवस्तुमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।